आज चाहिँ धेरै नै गर्मी भइरहेछ। गर्मीले कान्छी नि ललाक लुलुक भइसकिन्। अनि मेरो कान्छीलाई चाहिँ जुस खान मन लाग्यो रे नि त यो गर्मीमा। अनि म चाहिँ गएँ जुस लिन। यता मम्मीले चाहिँ खाना सब्जी पकाएर रेडी गरिसक्नुभयो लोकल कुखुराको मासुसँग। कान्छीलाई यो सुत्केरी अवस्थामा खुवाउनु परेन त। अनि मम्मीले लगेर कान्छीलाई दिइदिनु भयो। अनि मैले चाहिँ मेरो कान्छीको लागि जुस लिएर आएँ, सबै फलफुलको मिक्स जुस, साह्रै मिठो रहेछ। अनि कान्छीलाई मैले गिलासमा हालेर लगेर दिएँ। कान्छीलाई फलफुलको जुस चाहिँ साह्रै मनपर्छ नि त, फलफुलहरू नि खुवाउनु पर्यो नि त कान्छीलाई।
दामी, thank you.
अनि अब चाहिँ कान्छीले खान थालिन् मासु भात। पहिले मुख बारेर चाहिँ कान्छी एकदमै घटेको थिइन् नि त, अहिले मासु भात खान थालेपछि त मोटाउन थालिगइन् नि। मेरी मोटी पुकुली कान्छीले मिठो गरेर खाएको देख्दा एकदमै खुसी लाग्यो नि त। यो सुत्केरी अवस्थामा मासु मांस, हरियो परियो सागसब्जी, तागतिलो फलफुल खानु पर्यो नि त एकदमै मजाले, नभए त पछिसम्म कान्छी कमजोर हुन्छन् रे नि त। अनि राति सुत्नुभन्दा अगाडि कान्छीको खुट्टा जिउहरू एकदमै मजाले मालिस गरिदिए। यो सुत्केरीलाई मालिस गरेन भने चाहिँ पछि जिउ खुट्टा।